गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा जगत गुरुदेवा जय गुरुदेवा।
ॐ श्री परमात्मने नमः। राधाराधितयोगीशं राधाराधकमव्ययं राधा मनोहरं वन्दे राधया हृतमानसं। श्रीमद्हंससमारम्भां निम्बभास्करमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। हे निम्बार्क दयानिधे गुणनिधे हे भक्त चिन्तामणे हे आचार्य शिरोमणे मुनिगणैरामृग्य पादाम्बुज। हे सृष्टि स्थितिपालक प्रभवन हे नाथ मायाधिप हे गोवर्धन कन्दरालय विभो मां पाहि सर्वेश्वर। वसुदेवसुतं देवं कंसचाणूरमर्दनं देवकी परमानन्दं कृष्णं वन्दे जगद्गुरुं। श्रीमद्वसिष्ठकुलभूषण सच्चरित्रं विद्वद्वरं सकलज्ञानयुतं महान्तं निम्बार्कमार्गपरिवर्धन ज्योतिरूपं श्रीमद्जगद्गुरुवरं शरणं प्रपद्ये। नेपाल जनन्यै नमः। तीर्थमयी नेपाल जनन्यै नमः। जय जय श्री राधे। जगदगुरु नेपाल संचार केन्द्र प्रथम जगदगुरु पीठ प्राचीन हरिद्वार सताराधाम, जसलाई कुम्भ नगरी पनि भनिन्छ, त्यसैद्वारा प्रस्तुत जगदगुरु सन्देश कार्यक्रममा सदा चाहिँ आज पनि हजुरहरू सबैलाई हार्दिक नमन, हार्दिक अभिवादन, हार्दिक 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 स्वागतका साथसाथै उत्तरोत्तर प्रगतिको कामना। जय जय श्री राधे। समादरणीय भक्तवृन्द, हजुरहरू घर परिवार अथवा जो जो जहाँ हुनुहुन्छ, कोही आश्रममा हुनुहोला, कोही घरमा हुनुहोला, कोही स्वदेशमा हुनुहोला, कोही विदेशमा हुनुहोला, यो जीवन सञ्चालन गर्ने क्रममा आफ्नो आफ्नो बाध्यता, आफ्नो आफ्नो अवसर, आफ्नो आफ्नो परिस्थितिले जसलाई जहाँ जहाँ पुर्याए पनि अत्यन्त माया गरेर ममताका साथ म केही सिक्छु भन्ने उद्देश्यले हेरिरहनुहुने हजुरहरू सबैलाई पुनः एकपटक महाराजश्रीका तर्फबाट र हाम्रा तर्फबाट पनि हामी यथायोग्य राधे राधेको न्यानो अभिवादन टक्र्याउँदछौँ। यहाँहरूको उन्नति होस्, प्रगति होस्, भौतिक र आध्यात्मिक दुईटै प्रगति होस् है। भौतिक उन्नति किन होस् भन्दा आध्यात्मिक उन्नति बढाउनका लागि। आध्यात्मिक भौतिक उन्नति, घरमा खानेकुराको व्यवस्था हुनु भौतिक उन्नति हो नि। भोको पेटले त भगवानको नाम पनि जप्न सकिन्न। भौतिक उन्नति होस्, खानेकुरा पनि पुगोस्, भौतिक उन्नति चाहियो। अनि राम्रो खाने व्यवस्था भइदियो भने बस भगवानको नाम लिन सकिन्छ, भगवानका गुणानुवादहरू गाउन सकिन्छ, भगवानका चरित्रहरू पढ्न सकिन्छ, अनि पढेर केही सिकिन्छ र त्यही अनुसार काम गर्न सकिन्छ। पढ्नु पढ्नु मात्रै होइन, भागवत पढ्यो ल ठिक छ, ल ए ल प्रहलादले त यस्तो सानै उमेरमा भगवानलाई भेटेछन्, ध्रुवले पनि यसरी भेटेछन्, आमै नि त यस्ता केटाकेटीहरूले पनि भगवानलाई त बोलाउन सकेछन्, यति मात्रै पढियो भने गइयो खत्तम। आमै यस्ता यस्ता केटाकेटीले भगवानलाई बोलाउन सकेछन्, मेरो पनि सानो नानीलाई, मेरी सानी नातिनीलाई, मेरो सानो नातिलाई पनि म यस्तै बनाउँछु, अथवा मेरो छोरालाई पनि यस्तै बनाउँछु, मेरी छोरीलाई पनि यस्तै बनाउँछु। हो, यो सोचाइरहनु भयो, हामीसँग रह्यो भने भागवत पढेको काम लाग्यो, भागवत सुनेको काम लाग्यो, भागवत लगाएको काम लाग्यो। अघि अब भागवतमा त धेरै उदाहरण छ नि, नराम्रा काम गर्ने जतिलाई भगवानले आएर सबै सिद्ध्याइदिनु भएको छ। ए कंस भन्ने एउटा रहेछ, दन्तवक्त्र भन्ने यस्तो रहेछ, शिशुपाल भन्ने यस्तो रहेछ, रामको पनि प्रसङ्ग आउँछ, रावणलाई पनि यस्तो भएछ। यति मात्रै गयो भने के भागवत सुन्नु, त्यो दुःख खर्च गरेर भागवत नलगाए पनि भयो नि।
किन बेकार, समय पनि खेर, श्रम पनि खेर, सम्पत्ति पनि खेर गयो। आमै नि त नराम्रो काम गर्नलाई त भगवान्ले पनि साथ दिनु हुँदैन। त्यसैले म असल काम गर्छु, मैले दानव बन्नु हुँदो रहेनछ, म त मानव बन्नु पर्ने रहेछ भन्ने यो चेतना आइदिन्छ। आइदियो भने बल्ल काम लाग्यो। त्यसैले त्यो खानेकुरा घरमा प्रशस्त भयो भने यस्ता कुरा पढ्न पाइन्छ, जप गर्न सकिन्छ, तप गर्न सकिन्छ, त्यसले सद्बुद्धि दिन्छ र समाज सुधार्न सकिन्छ। यो त फेरि जोडिएर त त्यहाँ समाज सुधारको कुरा आउँछ नि। त्यसैले गर्दा भौतिक उन्नति र आध्यात्मिक उन्नति दुईटैको आवश्यकता पर्छ। त्यो भौतिक उन्नति चाहिँ खान लाउनका लागि, मोज मस्ती गर्नका लागि मात्रै भयो भने त्यही अभिशाप बन्छ, हामी अनि पछि दुःख पाउँछौँ। जस्तै एउटा उदाहरणको हजुरहरूलाई उदाहरण दिउँ है त। हाम्रो शरीर यसो विचार गरौँ त हजुर, हामी है विचार गरौँ है, हाम्रो यो शरीरको विचित्रता, हामीसँग केही शक्ति छन् नि। कस्तो शक्ति भन्दा एउटा विचार गर्ने शक्ति छ, राम्रो नराम्रो, असल खराब, उचित अनुचित, यो के हो भनेर छुट्याउन सक्ने शक्ति हामीसँग छ। अनि अर्को यसैसँग के जोडिन्छ भने मैले कसरी उन्नति प्रगति गर्ने हो, म अरूभन्दा कसरी अगाडि बढ्ने हो, म कसरी अरूभन्दा चाहिँ विशेष रूपबाट अगाडि बढेर असल बन्ने हो, यो शक्ति पनि हामीसँग छ। कि होइन? हामी सोच्न सक्छौँ, योजना बनाउन सक्छौँ, प्लान भन्छौँ नि, प्लान त सबभन्दा ठुलो कुरा हो नि। अहिलेको विश्वले पनि सबभन्दा पहिले केही काम गर्नु पर्यो भने के छ, प्लान केही छ भनेर खोज्छ, योजना हो। प्लान भनेको योजना, बिना प्लान केही हुनेवाला छैन। योजना बनाउन सक्छौँ, त्यसलाई कार्यान्वयन कसरी गर्ने, इम्प्लिमेन्ट भन्छौँ नि हामी है, त्यसलाई चाहिँ लागू गर्नका लागि के गर्नुपर्छ त्यो गर्न सक्ने क्षमता पनि छ। त्यो गर्नका लागि के के प्रयास, इफोर्ट, कस्ता कस्ता प्रयास गर्नुपर्छ त्यो क्षमता पनि हामीसँग छ, हामी मान्छेसँग। अनि त्यति भइसकेपछि अब विचार गरौँ त भौतिक उन्नतिमा हामीले लागेर केवल खाने मात्रै काम गऱ्यौँ र त्यतिका लागि मात्रै गऱ्यौँ भने हाम्रो जीवन व्यर्थ भयो। एउटा कुरो, एउटा यो बोल्ने शक्ति, हामीले एकअर्काका भावनाहरू दोहोरो कुरा गर्न सक्छौँ, यो शक्ति पनि हामीसँग छ। मैले शरीरको एउटा बनावट र विशेषताको सामान्य कुरा गर्दैछु। सुन्दर छौँ, सुन्दर यो अर्थमा होला कोही हामी काला होला, कोही हामी गोरा होला, कोही हामी अलि मोटा होला, कोही दुब्लो, यसको मतलब छैन। यो त फेरि हामी जान्छौँ अष्टावक्रसँग फेरि जोडिन पुग्छौँ। अष्टावक्रको उदाहरण, मान्छेको शरीर बाङ्गो होला तर बुद्धि बाङ्गो नहोस्, मान्छेको शरीर सिधा होला बुद्धि बाङ्गो भयो भने काम लाग्दैन भन्ने कुरा अष्टावक्र गीता यहाँहरूले पढ्नु नै भएको होला, नपढी पनि पढ्नु होला, अत्यन्त काम लाग्ने कुरा छ। त्यसैले खानाका लागि मात्रै हामी जन्मिएका होइनौँ र यो भावना हामीसँग पनि नहोस् भन्ने कामना। अर्को मैले भन्दै थिएँ हाम्रो शरीरको बनावट। पहिले त हाम्रो सोच्ने शक्तिका कुराहरू अघि कुरा भए, अब अर्को याद गरौँ हाम्रा यी हात खुट्टा र दाँतको बनावट। उनै प्राणी हुन् नि, हाम्रा हात औँलाहरू कस्ता एकदम नरम छन्, कसैलाई नङ्ग्र्याउने गर्ने किसिमका छैनन्, अरू मांसाहारी जनावरको जस्तो तिखा तिखा छैनन् अघि। यो अर्को कुरो हाम्रो के छ भने यो मुखमण्डल हेरौँ त कति दिव्य छ हाम्रो कपाल, निधार, त्यसपछि नाक, आँखा है कति राम्रो दिव्य देखिन्छ। अरू प्राणी र हामीमा कति फरक छ। अनि भगवान्ले यो निधार हेर्नु न कति सफा बनाइदिएको छ नि। यत्रो विधि यहाँ रौँ छन् तर यहीदेखि तलतिर चाहिँ सफा बनाइदिएको छ, किन होला? कहिले हामीले विचार गरेका छौँ? यो मनुष्य तिमीलाई मैले यो निधार यति राम्रो दिएको, यति राम्रो दिएको, तिमी तिलक लगाऊ, तिलक लगाऊ कि ऊर्ध्वपुण्ड्र लगाऊ कि त्रिपुण्ड्र लगाऊ, लगाउन चाहिँ लगाऊ, यो तिमीलाई देखाउनका लागि मात्रै होइन यो निधार भगवान्ले दिनुभयो। तर हामी एउटा सामान्य टीका लगाउन पनि बडा कन्जुस्याइ गर्छौँ र यो निधारलाई हामी खाली राखिदिन्छौँ।
अब मूल्याङ्कन भइराखेको हुन्छ भगवानबाट, ककलले यो निधारलाई खाली राखे, निधारको महत्त्व बुझेनन्। अर्को जन्ममा निधारै नभएको प्राणी बनाएर जन्माइदिनुहुन्छ। लौ त, माल पाएर चाल पाइनस्, अब तँलाई किन चाहियो निधार? केही भयो त? अनि हामीले देख्छौँ नि मानव बाहेक अरू प्राणीको निधार यस्तो छैन। एवा ललाट पटले लसदुर्ध पुण्ड्रम ते वैष्णवा भुवनमा सुपवित्रयन्ति। यो त्यसै भनिएको छ। एकण्ठ लग्न तुलसी नलिनाक्षमाला, एकण्ठ लग्न तुलसी नलिनाक्षमाला। यति राम्रो माला। हाम्रो शरीर, मानव शरीर हेरौँ न, अरू चार हात खुट्टा टेकेर हिँडेका छन्, कति दुःख होला, कति उ गर्नु होला, अरू चराचुरुङ्गीहरूको त्यस्तै किसिमको छ। यो मान्छेको दिव्य देह जुन छ नि, यसको बनावट विचित्र छ। घाँटीमा माला लगाउनका लागि अघि, अनि बोल्नका लागि मिठो जिब्रो, कस्तो राम्रो शब्द। ए बाबा, तँलाई मैले यो दिएँ त अब तैँले यस बेलामा भगवानको नाम लिन सकिनस् भने, भगवानका नाम सङ्कीर्तन गर्न सकिनस् भने तँलाई यो बोलीको पनि आवश्यकता परेन। अर्को जन्मदेखि बोली नै नभएको बनाइदिनुहुन्छ। अब सकिएन। सब मूल्याङ्कन त त्यहाँ भइराखेको छ, तर हामीले बुझेका छैनौँ। ठिक छ, नबुझ्न पाइन्छ। भिरबाट लड्ने गाईलाई राम राम भन्न सकिन्छ, काँध थाप्न सकिन्न भने जस्तै हामी यो जगद्गुरु सन्देश कार्यक्रम मार्फत मात्रै एउटा कुरा हजुरहरू सबैलाई हामीले निवेदन गरिराखेका छौँ। नजान्ने भनेर होइन, हजुरहरू फेरि ओहो कति नजान्ने भएर हामीलाई यो शिक्षा दिने भन्ने यो अपवाद, यो यस किसिमको नआओस्। हामी त के भने भन्छौँ, जान्नेहरूले हामीलाई सुझाव दिनुहोला, यो कुरा भनौँ है भनेर, नजान्नेहरूले ए हामीले यो कुरा सिक्यौँ भनेर गदगद भइदिनु होला र यो अरूलाई पनि प्रचार प्रसार गरिदिनु होला। कम जान्ने हुनुहुन्छ हजुरहरू, श्रोताहरू, दर्शकहरू, यसका जो जो हुनुहुन्छ हामीलाई आउँछ नि, कत्रा कत्रा विद्वानहरूले हामीलाई फोन गर्नुहुन्छ, आहा गुरु यो कुरा हामीले सुन्यौँ, बडा खुसी लाग्यो, अझै हामीले यो कार्यक्रममा यस्तो बनाउन पाए कति खुसी, कति राम्रो हुन्थ्यो होला। ती सुझावहरू हामी लिन चाहन्छौँ। हामी आफू जान्ने भएर हामीले जानेकै कुरा चाहिँ सबै थोको हाम्रो यो भावना होइन। यो मैले बारम्बार भन्ने गरेको छु, यो सादा चौतारी हो। यो कस्तो चौतारी हो भन्दा हजुर हामीलाई असल पात्र बनाउने चौतारी हो। यो ज्ञान सिक्ने एउटा पाठशाला हो। यो पाठशालामा जम्मा हुँ, सिकाउन सक्ने हरेक व्यक्ति यस पाठशालाका गुरुहरू, हामी मात्रै होइन। जो जो जहाँ बसेर गर्न सक्नुहुन्छ हजुरहरू सबैलाई स्वागत छ यो कार्यक्रममा, आउनुहोस्। हामी त यस्तै चाहिरहेका छौँ र हामी त अझ चाहन्छौँ, हामीलाई परिस्थिति यस्तै यस्तै छ, किनभने हामी पनि यो कार्यक्रमको हिसाबले गर्दा हामी बालकै छौँ, त्यति धेरै युवा भइसकेका छैनौँ, हाम्रो धेरै वर्ष भइरहेको छैन। अलि अब युवा हुँदै गइसकेपछि हामीले नयाँ नयाँ कार्यक्रम ल्याउने सोच विचार गरेका छौँ। जान्ने जान्ने विद्वानहरूलाई ल्याएर हामीले अन्तरसंवाद गर्ने, एक आपसमा हामी छलफल गर्ने, यो पनि हामीले योजना बनाइरहेका छौँ। त्यस्तोमा हजुरहरूले पनि बरु नाउँ टिपाउनु भयो हुन्छ ल है, मलाई पनि दुई चारवटा कुरा बोल्ने, ज्ञानका कुरा दिने रहर छ भने हजुरहरूलाई हामी स्वागत गर्न चाहन्छौँ। तर मैले भने अब यो परिस्थिति आजको भोलि नै त नहोला, तर हामीले योजना त धेरै बनाएका छौँ, सबै हामी समेट्यौँ भनेर। तसर्थ यो मानव चोला कसरी पाइयो होला, यो कुरा दुर्लभो मानुषो देहो। यो मनुष्य जीवन अत्यन्त दुर्लभ छ। यो मनुष्य जीवन अत्यन्त दुर्लभ छ। यो दुर्लभ मनुष्य जीवनलाई साकार पार्ने कुरा कसरी हो, यही सिकाउनका लागि हामी जगद्गुरु सन्देश कार्यक्रमलाई अगाडि सारिरहेका छौँ। हामीले अरूका लागि होइन, हाम्रो केही स्वार्थ छैन। हामी यसबाट कहाँ कहाँ के के आध्यात्मिक कार्य गर्छौँ, कसका लागि? सबैका लागि। फेरि कार्यक्रम त हुन्छन्, यहाँ भइ पनि राखेका छन्, तर एक थरी कार्यक्रम हुन्छन् सीमित उद्देश्य लिएर आफ्नो स्वार्थ पूर्तिका लागि केही गरिएलान् भने जगद्गुरु महाराजले गरेका कार्यहरू सबैको राष्ट्रका लागि भनौँ, सबैका लागि नभनौँ, किन उहाँ राष्ट्रको जगद्गुरु, उहाँले गरिएका सबै काम राष्ट्रका लागि हुन्छन्। राष्ट्रभित्र हामी पनि पर्यौँ, त्यहाँभित्र हजुरहरूको सहभागिता हुन्छ। महाराष्ट्रको कोही पनि छैन, न श्रीमती, न छोराछोरी, न बाबुआमा, न कोही छैन। लौ खुला खुला पुस्तक हो, हजुरहरू आउने हो, बस्ने हो, हजुरहरूलाई नै जिम्मा दिने हो, जे जे गर्नुपर्छ गर्ने हो। त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पय भने जस्तै जनताबाट लिने, जनतैलाई सहभागी गराउने, ये बुझौँ। जनताद्वारा हजुर हामीबाट जम्मा गर्ने र हामीलाई नै ल दिने, फेरि हामीबाट लिने हामीलाई नै दिने। त्यहाँ मेरो मान्छे चाहिँ हुनुपर्छ, ऊ चाहिँ हुनुपर्छ होइन, ए मेरो सालो चाहिँ यहाँ अध्यक्ष हुनुपर्छ है, मेरो जेठान चाहिँ यहाँ अध्यक्ष हुनुपर्छ है, मेरी श्रीमती चाहिँ कोषाध्यक्ष हुनुपर्छ है, मेरी बहिनी चाहिँ यस्ती हुनुपर्छ है, यो भावना होइन। आऊ पारदर्शी ढङ्गले काम गर, गर नेपाल आमाको उन्नति र प्रगतिका लागि। दुई पैसा बचाएर व्यक्तिगत खातामा राख्ने होइन, यसबाट गरेर ल्याएर दुई पैसा खातामा लगेर केही उता दिने, अरू बाँकी आफू राख्ने होइन। बस यो आउँछ सबै नेपाल आमालाई नै समर्पण। ल हेर्नु, यस्ता कार्यक्रम महाराष्ट्रीका कार्यक्रम, यो बुझ्न अलि समय लाग्छ। महाराष्ट्रीका कदम कस्ता हुन्, यो के का लागि हो भन्ने कुरा बुझ्नका लागि समय लाग्छ, किनभने सत्य चाहिँ जहिले पनि गहिराईमा हुन्छ कि सतहमा हुँदैन। सामान्य कुरा सतहमा भेटिन्छन्। लक्ष्मीप्रसाद देवकोटाले भन्नुभएको छ नि, ईश्वर बस्दछ गहिराईमा, सतह बहन्छौ कति दूर। ईश्वर कहाँ बस्छ? गहिराईमा हुन्छ, भित्र हुन्छ, चिन्तनमा हुन्छ, मननमा हुन्छ, बाहिरी चर्मचक्षुले देख्ने ठाउँमा ईश्वर हुँदैन। कति राम्रो भनाइ छ। त्यसैले महाराजश्रीका यी जति पनि कदम छन् यी यस्तै हुन्, यी हजुर हाम्रा कार्यक्रम हुन् कि। एउटा के छ खुसीको कुरा भने हामीले गर्न सक्दैनौँ। हजुरहरू कोही देशमा हुनुहोला, कोही नेपालको अर्को कुनामा हुनुहोला, कोही विदेशमा हुनुहोला, कोही आफ्नो पेसामा संलग्न भइराख्नु भएको होला। मन के छ? नेपाल आमालाई गर्न पाए हुन्थ्यो भन्ने चाहिँ छ। हो, त्यस्ताको एउटा सारथी बनेर महाराजश्री अगाडि बढिदिनु भएको छ। यहाँहरूका मनका भावनालाई सर्लक्कसँग राखेर यो नेपाल माताको उन्नति र प्रगतिका लागि यो जगद्गुरु सन्देश कार्यक्रमले आफ्नो काम गरिराखेको छ। फरक यति हो भक्त भागवत। तर यो कुरा बुझ्न बडा गाह्रो छ, किनभने सत्यलाई बुझ्न धेरै समय लाग्दो रहेछ। सत्यलाई बुझ्न त्यति चान्चुने कुरा हुँदो रहेनछ। त्यति सजिलै सत्य बुझ्न सक्ने भए सत्यको के महत्त्व हुन्थ्यो होला र सत्य कहाँ यसरी चाहिँ अगाडि बढ्थ्यो होला र। जसरी दुधमा रहेको घिउ निकाल्नका लागि प्रयास गर्नुपर्छ, घिउ त मिठो छ नि, तर त्यसका लागि कम कम दुःख गर्नुपर्छ। ल मलाई घिउ खान मन लाग्यो, तर त्यो घिउ खानका लागि मैले कति दुःख गर्नु पर्ला। मैले चोखो नमिसिएको चाहिँ एकदम एकदम शुद्ध किसिमको घिउ खान मन लाग्यो भने मैले कति प्रयास गर्नुपर्छ। मैले सबभन्दा पहिले त गाई भैँसी पाल्नु पर्यो नि, पाल्नु पर्यो, तिनलाई खाने बस्ने व्यवस्था मिलाउनु पर्यो, तिनलाई अनि दुहुनका लागि दुध दुहुनु पर्यो, तताउनु पर्यो, जमाउनु पर्यो, मही पार्नु पर्यो, अथवा त्यसलाई गरेर अनि बल्ल घिउ खान पाइयो। म मिठो घिउ खान्छु, नमिसिएको खान्छु भनेर त कसले दिन्छ? हो, त्यस्तै हो। सत्य घिउ हो, सत्य घिउ हो। त्यो घिउ प्राप्त गर्नका लागि धेरै मेहनत गर्नुपर्छ, धेरै परिश्रम गर्नुपर्छ, धेरै पर्खनु पनि पर्छ, आत्तिनु हुँदैन। यो त हजुर हाम्रो जीवनको कुरा हो नि। एउटा कक्षाबाट अर्को कक्षामा चढ्नका लागि पनि एक वर्ष पर्खनुपर्छ।
यही भनौँ न, राम्रो नतिजा लिनका लागि एक वर्ष पर्खनुपर्छ। खेतीबाली लगाइयो, धान रोपियो असारमा, धान फलाउन मङ्सिर कुर्नै पर्यो। असारमा रोपेर साउनमा धान पाइँदैन। एउटा फलफुलको बोट लगाइयो, आँपको बोट लगाइयो, त्यो बोटबाट आँप लिनका लागि कति दुःख गर्नु पर्ला हो, पर्खनु पर्यो, धैर्य गर्नु पर्यो। त यो धैर्य गर्न सकियो भने बल्ल स्वादिलो फल प्राप्त गर्न सकिन्छ। होइन तत्कालै हो भने त अब जस्तो छ त्यस्तैमा जाने हो। त्यसैले महाराजश्रीका यी कदमहरू यी सत्यमा आधारित छन्, देशका लागि समर्पित छन्, हजुर हाम्रा लागि समर्पित छन् र यस्ता समर्पित कार्यक्रमले हामीलाई जहिले पनि एउटा असल मार्गमा लान सिकाइराखेका। असल मार्ग भनेको हामीले बारम्बार भन्ने गरेका छौँ, ईश्वरको मार्ग, अध्यात्म मार्ग। अध्यात्म मार्ग भनेको असल बन्ने है भक्त भागवत। यहाँहरूले अध्यात्म मार्ग भनेको के होला, आध्यात्मिक बन्नु भनेको के होला भन्ने मनमा खुब खुल्दुली लाग्ला। एक थरीले भनौँला पूजापाठ गर्दैमा आध्यात्मिक बनिन्छ, एक थरीले भनौँला ए तीर्थयात्रा गर्यो भने आध्यात्मिक बनिन्छ। होइन, होइन। आध्यात्मिक बन्नुको अर्थ त चोखो मन बनाएर असल कार्य गर्नु पहिलो आध्यात्मिक हुनु हो। असल कार्य गर्न, सत्चिन्तन गर्न, सत्कार्य गर्न सक्छु भन्ने किसिमको त्यो भाव आफूभित्र जगाउनु आध्यात्मिक बन्नु हो। अब आध्यात्मिक बनेपछिका लक्षण के के हुन्छन् त भन्दा, अनि हामीलाई तिलक लगाउन मन लाग्छ, अनि हामीलाई कण्ठी लगाउन मन लाग्छ, अनि हामीलाई शालग्रामको पूजा गर्न मन लाग्छ, अनि हामीलाई तुलसीको पूजा गर्न मन लाग्छ, अनि गुरुहरूको सम्मान गर्न मन लाग्छ। अब लक्षण देखिहाल्छन् नि। एउटा बिरुवा फुल मतलब फल्न थालेपछि त अब अनि फुल फुल्न थाल्छ, फल फल्न लाग्छन्, यी लक्षण हुन्। त्यसैले जगद्गुरु सन्देश कार्यक्रमले सबभन्दा पहिलो कुरा मान्छेलाई आध्यात्मिक बनाउँछ। आध्यात्मिक बन्नुको अर्थ असल मान्छे बनेर व्यावहारिक बन्नु हो, सैद्धान्तिक कुरा मात्रै होइन, व्यावहारिक बन्नु हो। त्यसैले वैष्णवताभित्र दीक्षाको खुब चलन छ। दीक्षा किन लिने? दीक्षा भनेको व्यावहारिक बन्न सिकाउने हो, दत्तचित्त हुन सिकाउने हो, लागि पर्न सिकाउने हो दीक्षाको अर्थ। दीक्षा लिन त त्यसै सजिलो छ, दीक्षा लिन त्यति सजिलो छैन, किनभने दीक्षा लिएपछि त्यो किसिमको काम गर्न सक्नुपर्छ। माला जप्छु मात्रै भनेर दीक्षा लिने होइन, म असल चरित्र भएको व्यक्ति बन्छु भनेर चाहिँ दीक्षा लिनुपर्छ। त्यसैले यी कुराहरू हामीले बुझ्न बडो जरुरी छ भक्त भागवत। आज संसार यत्रो उन्नति र प्रगति गरेर पनि किन रोइराखेको छ? संसार हाँसेको छ देख्नुहुन्छ? संसार त हाँसेको छैन, आज रोइराखेको छ। तपाईँ हेर्नुहोस्, आज बेवारिसे लास यहाँ भेटो भनेको छ, आज यति वर्षको चाहिँ बलात्कार गरेर चाहिँ मार्यो भन्ने समाचार यहाँले सुन्न पाए, यति आज चोरी डकैती भयो भन्ने समाचार यहाँहरूले सुनिराख्नु भएको छ, यति हत्या भयो भन्ने कुरा, यति झगडा भयो, काटाकाट मारामार, अदालतमा जाऊ मुद्दाको चाङ छ त्यत्तिकै छ, गाउँ समाजमा हेरो त्यत्तिकै छ। को बाघ भालुको झगडा त्यहाँ छैन, कुकुर बिरालाको झगडाको त्यहाँ कुरा छैन, हैन, स्याल र सिंहका लागि मुद्दा परेका छैनन्, मान्छे मान्छेका लागि यी सारा कुरा भएका छन्। एकले अर्कालाई आक्रमण गरिराखेको छ। यो सबै हजुर हामी बिग्रियौँ। अत हजुर हामी बिग्रनु भनेको वास्तवमा संसार डामाडोल हुनु हो, सृष्टि डामाडोल हुनु हो। तसर्थ यतातिर हामी लाग्नका लागि जगद्गुरु सन्देश कार्यक्रमको नियमित श्रोता बनियो भने कसरी म अगाडि बढ्न सक्छु भन्ने कुरा अवश्य थाहा पाउन सकिन्छ। तसर्थ भक्त भागवत यसैसँगका कुराहरूलाई बाँकी प्रसङ्ग फेरि भोलि अवश्य जोड्ने नै छु। अहिलेलाई भने समयले नेटो काटिसकेको हुँदा म पनि हजुरहरूबाट बिदा लिन चाहन्छु। यहाँहरूको आजको दिन शुभ रहोस्, मङ्गल रहोस्। हरि ओम तत्सत। ओम असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति शान्ति शान्ति। जय जय श्री राधे।
हामीलाई सहयोग गर्न चाहने महानुभावहरूले स्क्रिनमा दिएका खाता नम्बरमा सहयोग गरी स्क्रिनमा दिएका फोन नम्बरहरूमा फोन गरेर जानकारी गराउन सक्नुहुनेछ।
यहाँको सहयोग अमूल्य छ। सहयोगी महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद।